नाममा यहाँ सबैलाई यहाँनिर भन्छ जय मसीह। आज म तपाईँहरूको माझमा सर्ट मेसेज बोल्न गइरहेको छु फेरि पनि, र पवित्र आत्माले मलाई यो कुरा अगुवाई गर्नुभयो र भन्नुभयो र म तपाईँहरूको माझमा यो मेसेज तयार गरिरहेको छु। र विशेष गरेर स्थिरताको विषयमा र अहिले कोरोना भाइरसको बिग बिग भइरहेको बेलामा परमेश्वरले हामीलाई स्थिर रहन आदेश गर्नुभएको छ। र म तपाईँको माझ हिजो पनि मैले एउटा मेसेजमा अर्को मेसेज तपाईँलाई मैले भनेको छु कि लुका 22 अध्यायको 31 र 32मा, सिमोन सिमोन हेर, शैतानले तिमीलाई गहुँ जस्तै निफन्ने अनुमति मागेको छ, तर मैले तिम्रो विश्वास नडगमगाओस् भनेर तिम्रो निम्ति प्रार्थना गरेँ र फेरि तिमी फर्किएपछि तिम्रो भाइलाई स्थिर गराऊ। आमेन। आज पवित्र आत्माले यो कुरा देखाउनु भएको छ। र येशू बाबुले भन्यो पत्रुसलाई, सिमोनलाई, सिमोन सिमोन, के मैले तिम्रो शैतानले तिमीलाई गहुँ जस्तो निफन अनुमति मागेको छ, शैतानले तिमीलाई गहुँ जस्तो निफन, तर मैले तिम्रो विश्वास नडगमगाओस् मैले तिमीलाई प्रार्थना गरेको छु। आज त्यो विश्वास, त्यो फेथ, येशू प्रभुले लुसिफरले जुन येशू प्रभुलाई पनि परीक्षा गर्यो, परीक्षा गर्दाखेरि परमेश्वरले उहाँलाई कहिले पनि नगर भन्नु भएन। येशू प्रभु 40 40 रातसम्म फाँसीमा हुनुहुन्थ्यो र परीक्षा गर्यो र वचनद्वारा परीक्षा गर्यो र उसलाई विभिन्न तरिकाले परीक्षा गर्यो। यहाँ पत्रुसलाई पनि फेरि शैतानले म परीक्षा गर्छु भन्दैछ, गहुँ निफनमा, तर येशू बाबुले पनि दिन्न भन्नुभयो, हुँदैन भन्नु भएन। उहाँले तिम्रो विश्वास नडगमाउनु उहाँले फेरि के गर्नुभयो? प्रार्थना गर्नुभयो। त्यसै नै अयुबको जीवनमा त हामी हेर्छौँ, अयुबको जीवनमा पनि उसको परिवारमा उसको गाईबस्तु मर्यो, उसको श्रीमतीले सरापेर मर भन्यो भन्सम्म भन्यो, तर ऊ स्थिर रह्यो। के सुख चाहिँ परमेश्वर ग्रहण गर्ने, दुःख चाहिँ ग्रहण नगर्ने? अझै उहाँले श्रीमतीमा चाहिँ उसले त्यसरी भन्यो। र अयुबको स्थिरता तपाईँले याद गर्नुहोस्, अयुबको सङ्कट हामीलाई आएको छैन र विशेष गरी यो समय हामी स्थिर रहन्छौँ। हामी एकदमै प्रार्थना, मैले हिजो भनिसकेँ, हाम्रो साथीहरू कति गेम खेल्दै बसिरहेको होला, पब्जी खेल्दै बसिरहेको छ होला। आज हामी तपाईँहरू चाहिँ जो यो मेसेज सुन्दै हुनुहुन्छ, यो मेसेज जसले सुन्नुभएको छ, पवित्र आत्माले यो कुरा भन्नुभएको छ कि यो समय तिमीहरूको बस्ने समय होइन। किनकि 2020मा सुरुमा पास्टर राजनले, हाम्रो सिनियर पास्टर राजनले अगमबानी बोल्नु भएको छ कि तपाईँलाई याद छ के भन्नुभएको छ? एकजनाले 10 आत्मा ल्याउनुपर्छ भन्नुभएको छ। प्रिय मण्डलीहरू, हाम्रो तपाईँहरूको होस्टेलमा तपाईँलाई सुसमाचार प्रचार गर्नुहोस्, तपाईँको साथीलाई भेट्नु भएको छैन होला, तपाईँसँग बसेर येशूको बारेमा अन्तिम समयको विषय तपाईँले भन्नुहोस्, येशूको सुसमाचार प्रचार गर्नुहोस्। म विश्वास गर्छु अब आउने समय तपाईँसँग आउँदाखेरि तपाईँले 10 आत्मा ल्याउनु भएको होस्, किनकि परमेश्वर शक्तिले काम हुँदैछ। हामी मण्डलीमा बसेर, चर्चमा बसेर तपाईँको हामी घुँडा टेकेर प्रार्थना गरेका छौँ। तपाईँ साथ साथ बोल्नुहोस्, साथ साथ तपाईँ बोल्नुहोस्, किनकि जब प्रेरितहरू हामीले हेर्छौँ कि पावलले झ्यालखानामा बस्दाखेरि झ्यालखानामा सुसमाचार प्रचार गर्यो र झ्यालखाना मान्छेले येशूलाई विश्वास गरेको थियो। त्यसैले तपाईँहरू हाम्रो अग्रज हाम्रो इतिहासले हेर्ने भने जतिले थुन्यो झ्यालखानामा लगायो, झ्यालखाना सुसमाचार गर्यो र झ्यालखाना मान्छेहरूले येशूलाई विश्वास गर्यो। त्यसरी नै आज तपाईँ होस्टेलमा हुनुहुन्छ, तपाईँ होस्टेल तपाईँ साथीको निम्ति यो समय सठिक समय हो। तपाईँले यो समय सुसमाचार प्रचार गर्नुहोस्, सुसमाचार प्रचार गर्नुहोस्। हामी विश्वास गर्छौँ तपाईँको निम्ति हामी दिनरात प्रार्थना गरेका छौँ। तपाईँको निम्ति प्रार्थना गर्छौँ, तपाईँ स्थिरताको निम्ति, तपाईँ स्थिर रहनुहोस् भनेर हामी निम्ति प्रार्थना गरेका छौँ। तपाईँको निम्ति स्थिर रहनु, स्थिर साथ भनेर हामी प्रार्थना गरेका छौँ। तपाईँ निराश नहुनुहोस्, निराश नहुनुहोस्, यसमा विजय छ। अनि विशेष गरेर यहाँनिर मत्तीको पुस्तकमा हामी हेर्छौँ, मत्तीको पुस्तकमा यहाँनिर लेखिएको छ, मत्तीको पुस्तक 16 अध्यायमा, 16 अध्यायको 18 पदमा यस्तो लेखिएको छ कि म तिमीहरूलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु, नरकका ढोकामा विजय हुने छैनन्। म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु, जे तिमी पृथ्वीमा बाँधौला सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ भनेको छ। आज ख्रिस्ट येशूले हामीलाई म मेरो चट्टानमाथि बसाल्छु भन्नुभएको छ। उहाँको तपाईँहरू हामी स्थिर हौँ। यो परीक्षा घडीमा यो समय हामी स्थिर हौँ। येशूले हामीलाई प्रतिज्ञा गर्नुभएको छ कि तिमी चट्टान हो, म मेरो म तिमीमाथि स्थापित गर्नेछु भन्नुभएको छ। आज तपाईँहरूलाई माथि स्थापित गर्न चाहनुहुन्छ र स्वर्गका साँचाहरू दिएका थिए, बाँझोलाई स्वर्ग बाँध्नेछ, जे खोल्दोला स्वर्ग खोल्नेछ भनेको छ। प्रिय मण्डलीहरू, हाम्रो होस्टेलका साथीहरू, हाम्रो साथीहरूको निम्ति यो असल मौका हो, यो समय हो हामीले सुसमाचार गर्ने र विचार गर्नुहोस्। किनकि सुसमाचार यूहन्नाको पुस्तकमा हामी पाउँछौँ।
यूहन्ना 16 अध्यायमा हामी पाउँछौँ कि 16 अध्यायको 32-33 पदमा, हेर समय आइरहेको छ, वास्तवमा आइसकेको छ, जब तिमीहरू छरपष्ट भई आफ्नै ठाउँमा जानेछौ र मलाई एक्लै छोड्ने छोडे तापनि म एक्लो हुने छैन, किनभने मसँग पिता हुनुहुन्छ। मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि म तिमीहरूलाई शान्ति होस्, कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन। साहस गर, येशूले भनेको छ, मैले संसारलाई जितेको छु। आज हाम्रो होस्टेललाई जित्ने हाम्रो पालो हो। आज होस्टेलका साथीहरूलाई जित्ने हाम्रो पालो हो। तपाईँको निम्ति हामी कन्टिन्यू प्रार्थना गरिरहन्छौँ। तपाईँको होस्टेल सुसमाचार प्रचार गर्नु, तपाईँको साथीहरूलाई तपाईँले प्रचार गर्नुहोस्, किनकि येशू हाम्रो बाइबलमा यस्तो लेखिएको छ। यो कारणले यहाँ हुँदैछ, किनकि हुनुपर्छ, बाइबल यस्तो लेखेको छ। तपाईँ येशूलाई विश्वास गर्नुहोस्। येशूमा सँगसँग आउने दिनमा तपाईँ आउँदाखेरि रित्तो नआउनुहोस्, किनकि येशूको निम्ति एउटा ग्रहणयोग्य चिज लिएर आउनुहोस्। र तपाईँलाई थाहा छ, यस्तो लेखेको छ बाइबलमा, मत्तीमा, मर्कुसमा, लुकामा, कि सिक्का कसैले एउटाले 5 सिक्का, एउटा नोकर 5 सिक्का दियो, त्यसले 10 सिक्का कमाएर आयो, आउँदाखेरि लिएर राख्यो। अर्को 2 सिक्का दियो, त्यसले अर्को 2 सिक्का कमायो, एउटा 1 सिक्का राख्दै गाड्यो। त्यसैले प्रिय मण्डलीहरू, तपाईँले दिनुपर्छ उपहार, परमेश्वर दिएको वरदानहरू, त्यो सिक्का आज यस समय तपाईँ होस्टेलमा चलाउनुहोस्। जब होस्टेलले सुसमाचार सुनाउन थाल्नुहुन्छ, होस्टेलको व्यक्तिहरूले येशूको नाममा सुसमाचार सुन्छ र जब येशूको बारे भन्न थाल्नुहुन्छ, पक्कै पनि शैतानले उसले सुसमाचार सुनेको मन पराउँदैन, यो हराउँछ र तपाईँलाई हाम्रो कम्पनीमा काम हुन्छ। म यही नै विश्वास गर्छु, किनकि आज हामी सुसमाचार प्रचार नगरेको कारणले यो समय हाम्रो समय, जब हामी हाम्रो होस्टेलका साथीहरू सुसमाचार प्रचार गर्छौँ भने पक्कै पनि शैतानले ओहो यो त हुन हुने रहेछ, यहाँ राखो भने त तपाईँले हामीलाई जेलखाना बस्न तपाईँलाई याद छ, जेलखाना बस्दाखेरि येशूका चेलाहरूले जब प्रचार गर्दै त्यहाँ येशूलाई चिन्न थाल्यो, ग्रहण गर्न थाल्यो, अनि जेलखानाको हाकिमले त्यसलाई छोडिदिन्थ्यो। आज तपाईँहरू हाम्रो निम्ति पनि त्यो बन्धन छ, त्यो बन्धन हामी फुकाउनेछौँ, हाम्रो होस्टेलका साथीहरू सुसमाचार प्रचार गर्नेछौँ र पक्कै पनि येशूमा आउनेछ। हामी विश्वास तपाईँको निम्ति हामी कन्टिन्यू हामी प्रार्थना गर्छौँ, रातभरि प्रार्थना गरेका छौँ, अहिले पनि प्रार्थना गर्छौँ तपाईँको निम्ति। तपाईँ स्थिर रहनुहोस्, तपाईँको स्थिर रहनुहोस्। हामी आउँदाखेरि तपाईँ यत्तिकै आउने छैन, एउटा आत्मा लिएर आउनेछ, 10 आत्मा लिएर आउनेछ, जतिसम्म तपाईँले आत्मा लिएर आउनेछ र हाम्रो मण्डलीले परमेश्वरले महान गर्नेछ। हालेलुया, हामी विश्वास गर्दछौँ। र तपाईँको स्थिर रहेर स्थिरतालाई परमेश्वरले जाँच्नुहुन्छ। यो गेम्स खेलेर बस्ने समय होइन, यो चाहिँ प्रार्थना गर्ने समय हो। यो समय स्थिर रहने समय, यो समय तपाईँको होस्टेलमा तपाईँको गाउँको साथीहरूलाई तपाईँ परमेश्वरको वासुवा सुनाउने यो एउटा एकदमै अति नै असल समय हो यो हाम्रो निम्ति। त्यसै परमेश्वरले आज पवित्र आत्माले यही कुरा देखाउनु भयो, यो कुरा देखाउनु भयो। र विशेष गरेर म तपाईँको निम्ति उत्साह दिन्छु, तपाईँले प्रार्थना गर्नु, तपाईँको निम्ति प्रार्थना गर्ने कन्टिन्यू हाम्रो 15 मिनट प्रेयर टाइम प्रेयर छ, प्रेयर मिनिस्ट्री छ, हामी यहाँ कन्टिन्यू हामी चर्चमा जतिले बसिरहेका छौँ, तपाईँको निम्ति हामी कन्टिन्यू प्रार्थना गरेका छौँ, कन्टिन्यू प्रार्थना गरेका छौँ, कन्टिन्यू प्रार्थना गरेका छौँ। तपाईँ चिन्तित नहुनुहोस्, किनकि येशूको दोस्रो नजिकै छ। हामीले प्रार्थना गरेका छौँ र तपाईँले अवश्य पनि तपाईँको हामी प्रार्थनामा तपाईँलाई साथ दिइरहेका छौँ। तपाईँ निराश नहुनुहोस्, मेरो कोही पनि छैन भनेर तपाईँको निम्ति प्रभु हुन्छ। तपाईँको निम्ति हामी सिरियल मण्डलीमा म स्वयं यहाँ हामी बसेर रातभरि प्रार्थना गरेका छौँ, दिनभरि हामी प्रार्थना गरेर फास्टिङ सहितको हाम्रो प्रार्थना छ, प्रार्थना गरेका छौँ। तपाईँले होस्टेलमा सुसमाचार प्रचार गर्न थाल्नुहोस्, होस्टेलमा तपाईँले प्रचार गर्न थाल्नुहोस्, अनि तपाईँको साथीहरूले सुन्नेछ अनि विश्वास गर्नेछ अनि बन्धन तोडिनेछ। अवश्य पनि हामी यही आशा गर्छौँ। विशेष गरेर परमेश्वरलाई धन्यवाद दिएको होस्। यो म्यासेज सुन्नुमा तपाईँलाई धन्यवाद छ र अबदेखि सुरु गरिहाल्नुहोस्, ढिलो नगर्नुहोस्। पवित्र आत्मा यही कुरा अगुवाई गर्नु भन्नुभयो। आज हामी प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद। यो म्यासेज तपाईँलाई धन्यवाद छ। प्रभु तपाईँको महिमा भएको होस् येशूको शक्तिशाली नाममा। यहाँ सबैलाई जय मसीह।
यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्स्क्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकन।